मनमा जहुरी चल्यो के सन्देश ल्यायो, गाउँ छोडेको धेरै भयो मनमा पीर लाग्यो।
यो अनुहार हेर्नुस्, पक्कै पनि तपाईले चिनेकै अनुहार हो। यदि तपाई धरानमा हुनुहुन्छ भने उहाँको स्वर र उहाँको अनुहार पक्कै पनि तपाईलाई याद छ। उहाँको नाम हो रामकुमार मोहरा उर्फ धराने माइला। 2017 सालमा तेह्रथुमको एउटा दुर्गम गाउँमा जन्मिएका थिए रामकुमार मोहरा। एक सामान्य परिवारका असामान्य सपना बोकेका बालक। सानैदेखि सुरमा रमाउने, गीत गाउने रहर उनलाई गाउँका मेलापातदेखि स्कुलको कार्यक्रमसम्म लोकप्रिय बनायो। आर्थिक अभावका कारण उनका स्वरहरू कागजमै सीमित भए। 2062-63 सालको जनआन्दोलनमा देशैभर परिवर्तनको हुरी चलिरहेको बेला रामकुमार आफ्नै स्वरमा राष्ट्र प्रेम भर्ने काम गर्दै थिए। सडकका गल्लीहरूमा देशभक्तका गीतहरू गाएर हिँड्न थालेका थिए। त्यति बेलादेखि नै उनलाई धराने माइलाको उपनाम दिएको थियो। उनी अहिले पनि सहरका गल्ली, चोक र सडकमा गीत गाउँदै हिँड्छन्। तर किन त? उनीले दृष्टिविहीनहरूसँग हातेमालो गर्दै गीतहरू गाउँदै रकम सङ्कलन गर्छन् र आफ्नो र आफ्ना अनुयायीहरूको चुलो बालिरहेका छन्। तर अहिले उनी फरक तरिकाले गीत गाउँदै हिँडिरहेका छन्, किनकि उहाँले एउटा गीत रेकर्ड पनि गरिसक्नु भएको छ। सुन्नुहोस् यो एउटा उहाँको आफ्नै ओरिजिनल सङ।
मनमा जहुरी चल्यो के सन्देश ल्यायो, गाउँ छोडेको धेरै भयो मनमा पीर लाग्यो, मनमा जहुरी चल्यो। पारी पाखा पहिरो जान्छ मलाई डर लाग्छ, सपना पनि राम्रो छैन मलाई पीर लाग्छ। पारी पाखा पहिरो जान्छ मलाई डर लाग्छ, सपना पनि राम्रो छैन मलाई पीर लाग्छ। मनमा जहुरी चल्यो के सन्देश ल्यायो, गाउँ छोडेको धेरै भयो मनमा पीर लाग्यो, मनमा जहुरी चल्यो।
यति मिठो गला भएका उनी अझै पनि सडकका गल्लीहरूमा गीत गाउँदै हिँडिरहेका छन्, किनकि उनी आफ्नो एकल गीत एल्बम निकाल्ने सोचमा छन्। यो उठेको पैसाले उहाँ आफ्नो एकल गीत रेकर्ड गर्ने सोचमा हुनुहुन्छ। उहाँको यो सपनालाई सहयोग गर्न चाहनुहुन्छ भने उहाँको आफ्नै मोबाइल नम्बर मैले स्क्रिनमा राखिदिएको छु, कृपया उहाँलाई सम्पर्क गरेर सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
पुसमाको जाडो छिर्यो मेरो घर आँगनमा, मेरो मन चञ्चल भयो